नमस्कार, म भुवन जीसी।
नमस्ते, मेरो नाम रेखा राणा हो। म सैनामैना नगरपालिका 10 सालझिनीमा बस्दछु। मेरो अपाङ्गता श्रवण दृष्टिविहीन हो।
हो, भर्खर हेरेको तपाईँले जुन भिडियो छ त्यो भिडियोमा रहेको बहिनीको नाम रेखा राणा हो, जो सैनामैना 10 सालझन्डी या भने रूपन्देही जिल्लाको सैनामैना 10 सालझन्डीमा चाहिँ रहनुहुन्छ र उहाँले बोल्दै गरेको जुन बोली छ त्यो थोरै चाहिँ अलिकति लड बढाउँदो छ।
तालिम धेरै राम्रो हुँदैछ। पहिलाको भन्दा धेरै कुराहरू सिक्न पाउँदा आफूलाई आत्मबल खुसी महसुस भएको छ।
साँच्चै हेर्ने हो भने उहाँ देख्दा सुन्दर देखिनुहुन्छ, राम्री पनि देखिनुहुन्छ, तर चाहिँ जुन त्यो बोलीमा लडबडाट आएको छ त्यो विशेष कारण छ। त्यसको कारण भनेको एउटा के हो भन्दा उहाँ जन्मजात उहाँले कान सुन्नुहुन्थ्यो, अहिले चाहिँ कान सुन्नुहुन्न। भन्नुको मतलब कान धेरै कम सुन्नुहुन्छ। उहाँ जब 1 2 3 पढ्दै हुनुहुन्थ्यो कान सुन्नुहुन्थ्यो र त्यो कान सुन्दै गर्दाखेरि उहाँले पढ्नुभयो, बोल्नुभयो, साथीहरूसित खेल्नु पनि भयो। र जब उहाँको उमेर बढ्दै गयो उहाँको कान चाहिँ सुन्ने क्षमता कम हुँदा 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 अहिले धेरै कम चाहिँ सुन्नुहुन्छ। जो मान्छेले कान सुन्छ नि त्यो मान्छे मात्रै बोल्न सक्दो रहेछ। यदि जो जन्मजात चाहिँ कान सुन्दैन त्यो मान्छे बोल्न सक्दैन, किनकि कान सुने पो बोलिन्छ, अथवा चाहिँ यो कान सुन्दाखेरि के बोल्ने, नेपाली बोल्ने, हिन्दी बोल्ने, इङ्ग्लिस बोल्ने अथवा के बोलेको छ। भुवन भन्दाखेरि मलाई भनेको या भुवन भन्ने शब्द चाहिँ सुने पो हामीले बोलिन्छ। भन्नुको मतलब सुन्ने मान्छेले बोल्न सक्छ। उहाँको जुन पहिला जन्मजात उहाँले बोल्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो, आज घट्दै जाँदाखेरि एउटा समस्या चाहिँ हामीले देख्न सकियो कि उहाँको कान चाहिँ नसुन्दै गर्दाखेरि, कानले कम सुन्दै गर्दाखेरि उहाँको बोली पनि हराउने अवस्थामा चाहिँ छ। उहाँ बोल्दाखेरि लडबडाउन थाल्नुभएको छ। त्यसैले हामीले भनेका छौँ यस्ता व्यक्तिहरू अलि धेरै चाहिँ तपाईँले बोल्नुपर्छ, घरकाले उहाँलाई चाहिँ धेरै पढाउनुपर्छ अथवा बोल्न लगाउनुपर्छ या किताबहरू पढ्न चाहिँ लगाउनुपर्छ, किनकि सुन्न त सुन्नु न के कुरा हो, तर चाहिँ त्यो किताबहरू जोड जोडसित पढ्दाखेरि बोल्न सक्ने क्षमता विकास हुन्छ। र यति भन्दै गर्दा त्यो बहिनीको रहर चाहिँ सबैको जस्तो छ। उहाँले चाहिँ सैनामैना नगरपालिकामा एउटा कार्यक्रम सञ्चालन भएको थियो उपप्रमुखसँग यो महिला कार्यक्रम, जस अन्तर्गत उहाँले एउटा तालिम लिनुभयो फेसन डिजाइन सम्बन्धी। त्यो तालिममा जाँदै गर्दा उहाँले हामीलाई पछि भन्नुभयो, मैले त अलिअलि अलिअलि सुन्नलाई थाहा पाइनँ, तर चाहिँ त्यो व्यवहारले गर्दा मैले सिक्ने प्रयास चाहिँ गरेँ, मैले सिकेँ पनि, तर चाहिँ त्यो सिक्दै गर्दाखेरि मलाई आत्मबल बढेको छ, मलाई चाहिँ राम्रो हुँदैछ, मैले पनि सिकेर के गर्न सक्छु भन्ने चाहिँ मलाई लागेको छ भनेर उहाँले त्यो तालिम लिनुभएको छ। त्यो तालिममा रहँदै गर्दाखेरि उहाँलाई देख्दै गर्दा उहाँ धेरै खुसी हुनुहुन्थ्यो। उहाँले सानो सिपले पनि मैले चाहिँ धेरै गर्न सक्छु या भने मेरो जीवन सञ्चालन गर्न सक्छु, आत्मविश्वास त्यो कार्यक्रमले चाहिँ प्रस्तुत गरेको छ। यस्तो समस्याहरू आयो भने उहाँलाई धेरै चाहिँ बोल्न चाहिँ सिकाइराख्ने या पढ्न सिकाइराख्ने, नत्र कर्मबद्ध रूपमा उहाँको चाहिँ बोली बस्दै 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 कम हुँदै जानेछ भन्ने कुरा हामीले महसुस पनि गरेका छौँ। त्यो बहिनीको व्यवहारबाट त्यस्तो पनि देखिन्छ। उपचार होला या नहोला त्यो आफ्नो ठाउँमा छ, उपचार हुने सम्भावना कम्ती छ भन्ने सुनिन्छ उहाँको रेखा राणाको विषयमा, तर यो अध्ययन र अनुसन्धानको बाटो फरक होला। तर पनि हरेक व्यक्तिको एउटा सपना चाहिँ हुन्छ, त्यो सपना पुरा गर्नका लागि जो जस्तो भए पनि, सक्षम भए पनि असक्षम भए पनि त्यसका रहरहरू धेरै छन्, त्यसका इच्छा आकाङ्क्षाहरू धेरै छन्। त्यो रहर र इच्छा आकाङ्क्षालाई पुरा गर्न या जीवनलाई सरल रूपमा चाहिँ अगाडि बढाउनका लागि हरेक व्यक्तिले सिप चाहिँ सिक्नुपर्छ। तर त्यो कार्यक्रमले पनि यो बहिनीको जीवनस्तर उकास्छ भनेर उहाँले स्वयंले भन्नुभएको छ। उहाँसित गरिएका केही संवादहरू।
म अहिले उपमहाद्वारा सञ्चालित फेसन डिजाइन तालिममा सहभागी भएको छु। तालिममा सहभागी हुँदाखेरि धेरै खुसी महसुस भएको छ। तालिममा सहभागी हुँदाखेरि धेरै कुराहरू सिक्न पाउँदाखेरि आफूलाई आत्मबल र खुसी महसुस भएको छ। आगामी दिनमा त्योभन्दा धेरै राम्रो चिजहरू सिक्न पाउँछु भन्ने आशा छ। यो पहिलाको भन्दा धेरै राम्रो गरेर आफूलाई अझै हौसला बढाउनका लागि केही कोसिस गर्न चाहन्छु। अपाङ्गता भए पनि आफूले दिमाग लगाएर के।
अपाङ्गता भए पनि आफूले जानेको सिप, आफू दिमागमा भएको ज्ञान हात खुट्टाले गर्न सक्ने सिप मैले आफूले गर्दैछु, कोसिस गर्दैछु। गाह्रो त हुन्छ, कानले नसुन्दाखेरि अरूले सपोर्ट गर्न धेरै गाह्रो हुन्छ, किनकि अरूहरूले म्यामहरूले भनेको बताएको चिजहरू मैले सुन्न सक्दिनँ, गाह्रो हुन्छ। त्यही पनि अरूलाई सोध्न अलिक हिचकिचाउँछन् अलि भन्न, किनकि अब हामी अपाङ्गता भएको व्यक्तिहरूलाई सपाङ्ग व्यक्तिहरूले हेर्ने व्यवहार अलिक फरक हुन्छ। समाज परिवर्तन भयो भन्दा पनि अब भए पनि आफूले गर्ने व्यवहारमा धेरै परिवर्तन छ मलाई। तर पनि म्यामहरूले सहयोग गर्नुहुन्छ। कानले सुन्दैन भन्ने थाहा कार्यक्रममा धेरै सहयोग गर्नुपर्छ। त्यसमा हौसला मिले। मैले पहिला टेलरिङमा काम गर्थेँ, आफूले टेलरिङ थापेर सानोतिनो घर खर्चको लागि व्यवसाय गर्थेँ। अब अहिले फेसन डिजाइन तालिम सिकेपछि अझ आत्मबल, नयाँ नयाँ डिजाइनहरूको बनाउन सिक्नको लागि आत्मबल मिलेको छ। आफूलाई आगामी दिनमा उपप्रमुखद्वारा सञ्चालित कार्यक्रममा सहभागी हुँदाखेरि धेरै खुसी लागेको छ। उहाँलाई उपप्रमुखद्वारा उहाँ कार्य समिति सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।